डा. डि.जि.एस. दिनाकरनद्वारा आफ्नै पारिवारिक जीवनको एक पक्ष। 37 years of family life with the Lord Jesus in Nepali version. प्रभु येशूसितको 37 वर्षको पारिवारिक जीवन। ख्रिस्टमा प्यारो दाजुभाइ अनि दिदीबहिनीहरू, प्रभु येशू ख्रिस्टका आशिषहरू हरेकका पारिवारिक जीवनमा छताचुल्ल बगिरहन्। 17/8/96 को दिन मेरो र मेरो श्रीमतीको निम्ति विवाहको दिन, वेडिङ एनिभर्सरी डे थियो। यसकारण त्यस बिहानी हामी हाम्रो प्रभुको चरण कमलमा बस्यौँ अनि 37 वर्षभरि नै हामीहरूको जगेरा गर्नुहुँदै हाम्रो पारिवारिक जीवनमा भइदिनु भएको निम्ति उहाँमा हाम्रो आन्तरिक हृदयद्वारा सद्भावना व्यक्त गर्यौँ। त्यसबेला संसारभरिबाट दिनहुँ मेरो हातमा पर्ने यी पत्रहरूको याद गरे, जसमा लेखिएका हुन्छन्, हाम्रो पारिवारिक जीवन भताभुङ्गै भएको छ। यो भताभुङ्गै भएको पारिवारिक जीवन फेरि पनि बनाउनुलाई प्रार्थना गरिदिनुहोस्। यसै कारण बितेका 37 वर्षको हाम्रो पारिवारिक जीवनका कतिपय घटनाहरू पाठकहरूसित बाँडचुँड गर्ने मलाई उत्तेजना भयो र यहाँ हामीलाई सहायता पुर्याउने कतिपय तथ्यहरू प्रस्तुत गर्दैछु। म र मेरी श्रीमतीले बेरेका अनुभवहरू, हामीले सिकेका पाठहरू, सत्यहरू वर्तमान युगकाहरूले सधैँ नमान्लान्, तर पवित्र आत्माको प्रेरणाले मेरा यी विषयहरू थोरैभन्दा थोरै परिवारहरूका निम्ति काम लाग्ने होउन्। पहिलो भाग, विवाह हुनभन्दा अघि। सधैँ चाहिँ एक बेलुकी ब्याङ्कमा आफ्नो काम सकी म घर फर्के। त्यस साँझ मेरो बाबुले मलाई बोलाइ भने, छोरो, अब त 23 वर्षको भइस्, यसकारण म मेरो कर्तव्य तेरो विवाह गरिदिनु छ। अब तैँले के भन्छस्? मेरो विवाहको विषयमा मैले सोच्दै सोचेको थिइनँ। म मेरो बाबुको प्रश्नले छक्कै परे, असमञ्जसमा परे। आफैलाई सम्हालेर मैले यस्तो उत्तर दिन सकेँ, तपाईँ र आमाले छान्नुभएको कुनै पनि केटीलाई म विवाह गर्न तयार छु, तर तपाईँहरूले केटी र केटीका बाबुआमालाई यी तीनवटा विषयहरू बताइदिनु भए राजी खुसी लिनुपर्छ, त्यसपछि म विवाह गर्न तयार छु। मेरो इच्छा नै यही हो। पहिलो विषय, प्रभु येशू ख्रिस्टलाई मैले मेरो हृदय दिइसकेको छु। अब देखि उसो बाइस्कोप, सिनेमा, नाटक, नाचगान तथा तास खेल्नु जस्तो सांसारिक विषयवस्तुहरूलाई म जग्गा दिने छैन। दोस्रो विषय, अफिसको काम धन्दापछि प्रभु येशू ख्रिस्टको माया प्रेमलाई नचाख्नेहरूका निम्ति मेरो फुर्सदको समय खर्च गर्नेछु। तेस्रो विषय, ब्याङ्कको क्लर्क मात्र भएकोले मेरो तनखा एकदमै कम्ती छ, यसकारण यो कम्ती तनखाभित्र नै केटीले परिवार चलाउन राजी हुनुपर्छ। बाबुले मेरा यी वचनहरू बडो खुसीसित मानिलिनुभयो। त्यसपछि धेरै महिनापछि मेरो जीवन साथीको निम्ति यही केटी उपयुक्त होली भनी स्टेलालाई बाबुले चुन्नुभयो। मेरी स्वास्नी खुबै सुविस्तासित हुर्केकी थिए। उनको बाबुआमा, दुई दाजुहरू र एउटी दिदीले उनलाई खुबै प्यार गरी हर प्रकारका घटीकमीबाट जोगाएर बढाएका थिए। अर्कोपट्टि मेरो बाबु स्कुल टिचर, गरिब अनि गरिब स्कुल टिचरको एउटै छोरो म। यसकारण विवाहको निम्ति आखिरी निर्णय लिनुको अघि कति कति दिनसम्म परमेश्वरको पक्का प्रकाश पाउनुलाई प्रार्थना गरिरहनुभयो। एक रात बाबुले सपना देख्नुभयो। सपनामा एउटा सानो बिरुवा रोपियो अनि बिरुवा बढेर धेरै हाँगा बिगाहरू भएको रुख भयो अनि धेरै फल फल्यो। त्यसै बेला 300 माइल टाढो भएको मेरी आमाको बाबुले पनि त्यस्तै परेको सपना देख्नुभयो अनि मेरो निम्ति परमेश्वरले चुन्नुभएको केटी यही हो भनी पक्का गरी पत्र लेख्नुभयो। पहिलो भागको समाप्ति।